हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको भिडियो छ जलनको डाक्टर प्रकाश भुजेल, सोकल बाबा, झाँक्री बाबा। ढिला नगरिकन यो भिडियो हेरौँ, रोस्टहरू हेरौँ, हाँसौँ, मजा गरौँ। Let's see.
यो हेरिरहनु भयो होला, कडा शाब्दिक चेतावनी।
राधे राधे गुरुजी। गुरु।
के को गुरु? अहिले फेरि दिन्छु नि दन्काएर।
होइन, गुरु भनेको सुन्नुभयो कि क्या गुरुजी? किन रिसाउनु भएको?
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना, धेरै लामो नाम छ।
गुरु, अनि यति लामो नाम त भन्न अप्ठ्यारो हुँदैन?
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त मन झाँक्री भन्छु।
फेरि हेरेर नबोल्नु।
अनि के भन्ने त?
फेसबुकमा देख्नु भएन अगाडि के लेखाएको छ? डिआर लेखाएको छ कि छैन?
डिआर।
डिआरको मिनिङ?
जो पनि डाक्टर डाक्टर लेखेर ठुलो मान्छे बन्न पर्ने भएको छ नेपालमा आजकल। खै कुनि के भएको?
ढ्याङ्ग्रोको राजा।
हो, डिआर भनेको डाक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
अलिकति विचार गरेर बोल।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ।
मोडल त हो त, मोडल झाँक्री।
मार्शल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला। पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डाक्टर पनि हो भन्नुहुन्छ फेरि।
म डाक्टरै हुँ।
हजुरको इन्सपिरेसन चाहिँ डाक्टर जोनी सिन्स नै हुनुपर्छ।
मेरी आमाले अहिलेसम्म कुनै छोरो डाक्टर बनेको देखेन, आज प्रकाश भुजेल डाक्टर बनेर देखाइदियो। ल आमा बाबा।
छोरा भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएलसीको फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
एसएलसीको फुल फर्म भन्नु त।
ल हजुरले चाहिँ पिएचडीको फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडीको फुल फर्म।
मलाई एउटा चिज थाहा छ, एउटा एउटा यस्तै यस्तै भाइरल भाइरल भएर आउँछ, सबै एकै ठाउँमा जम्मा हुन्छ कि इन्टरभ्यू लिने मान्छे पनि दिने मान्छे पनि सबै जम्मा भएर बसिदिन्छन् कि कमेडी गराउँछ।
हजुर।
यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नु।
अनि पिएचडी नगरेर डाक्टर कसरी लेख्न पाउनुभयो त नामको अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त।
कुनै दाइ के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ। शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ। केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे भएर अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
पैसा हो त क्या
अनररी डक्टर पाउँछ भने त्यो रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IEMS भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनररी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यस्तोलाई भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि खबक्क दिइहाल्छ।
किनेर पाउनु हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
नकिन्या भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु? यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको
ए, भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर पाउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा। नरेन्द्र मोदी आउनु भएन भने आदित्यनाथले चाहिँ दिने घोषणा गर्नु भएको छ।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे। केपी ओलीसम्म भने भए अलिक विश्वास गर्थे कि फेक अवार्ड बोकेर तमासा देखायो भन्दैछन् सबले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने, ल नाम भन्नुहोस् त।
प्रकाश, नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र बाग बजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्र भन्दा केही फरक छैन।
अझै फुर्ती लाउँछन् भने त्योभन्दा पनि ठुलो अवार्ड आउँछ।
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति पर्यो यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन।
देखाउनु त।
डलरमा हो, लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
प्लस टू पढेको व्यवसायीले मरेको मान्छे जनावरलाई पुनर्जीवित पार्ने औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
जम्मा 4 क्लास पढेको हजुरले चाहिँ डक्टरेट पाउने अचम्म छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू।
यो त पुरै बिजनेस नै भइसक्यो होइन नेपालमा। कहिले के बनाइन्छ, कहिले झाँक्री बनाइन्छ, कहिले बाबा बनाइन्छ, पैसा देखेपछि त जे पनि परिवर्तन भइसक्यो।
भाइहरू डक्टर सक्टर पढ्न छोड्दे, तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ।
फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ होइन, म झाँक्रीको
क्ल्यारिफिकेसन दिएको रे।
हस्पिटलको डाक्टर होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त गुरु? यार कन्फ्युज नपार्नु न, हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापे देख्नु भन्न त डक्टर म त्यही त हो नि। तर म हस्पिटलको डक्टर होइन, म 4 क्लास पढेको मान्छे। झाँक्रीमा मैले पिएचडी गरे हो।
त्यही त गुरुजी, के बोलेको? रक्सी खाएर बोल्दैछ कि क्या हो भन्दै थिएन कमेन्टमा सबले।
कमेन्टको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लाउनुहुन्छ अरे भन्नुहोस् त?
2,38,000को चस्मा पर्यो नेपालमा। प्रकाश।
अरे गाह्रो भयो यो गफ सुनेर यार।
भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु।
45 लाखको चस्मा।
रोडमा हिँड्न पर्यो पाएन, डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबला पनि डाक्टर बन्छन्,
तर वास्तविकमा झाँक्री चाहिँ डाक्टर हो।
झाँक्री त झाँक्री हुने, कसरी डाक्टर हुन सक्छ?
बात त सही हो।
उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ अरे।
काम्ने, धदाउने, बाउलाउने, छटपाउने, प्रेसर, सुगर, थाइरोइड, यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ है, हेर्नु।
भूत प्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेको छ।
त्यही त धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्रै हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नु।
तर उहाँले त डाक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचार चाहिँ कसरी गर्नुहुन्छ गुरु?
यार
एकजना ऱ्यापरलाई
यो त सुन्ने मान्छेको पनि कान बहिरो हुन्छ नि यस्तै त।
झाँक्रीले उपचारको नाममा मुख पोलिदिएको थिए, त्यस्तो खालको उपचार चाहिँ नगर्नु होला नि फेरि।
प्रगति म गरी बढ्छु, म अघि म गरी भए पनि म पछि नपर्ने।
धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छन्, म बोल्न नसक्ने बनाएको छ।
झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरू।
त्यो हेर्न पर्यो यार फेरि।
धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छन्, म बोल्न नसक्ने बनाएको छ।
झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरूको मात्रै छ।
उयो त बाबाहरू हेर्नु त बिचरा। ए बुवा यता आउनु।
भन्नु के हो?
नमस्कार हजुर।
नमस्कार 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 गर्नु मुरी।
बाबाजी के हो? नमस्कार गर्नुहोस् न। उहाँको चिन्नु भएन?
के रे यो के भन्न लारे यो तोर्फे?
डाक्टर भन्दा पनि महाडाक्टर भएको छु।
साला भत्ता जथाभावी बोल्दो रहेछ यो।
सब यार, सब यार, यो सबै न्युज बनाउने मान्छेहरू, युट्युबको न्युज रिपोर्टरहरूले सब बिगारिसके यार।
अनि तपाईँ किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज होस् चाहिँ गर्लास् नि फेरि।
के हो अनि के हेप्न आएको त तपाईँ?
के हो?
हेप्ने काम नगर्नु भने यही गजोले टाउकोमा
के गर्छस् त?
यो क्यारेक्टर कस्तो लाग्छ
टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
तेरो टाउको एउटा भूतलाई पनि हल्लिँदैन। ल
त्यसलाई सुँगेर हिँड्ने जङ्किनलाई लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डन।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नु?
कुनैले पनि फुर्ती नलाए हुन्छ।
कट्टा हान्न आउँदैछ मेरो केटाहरू।
छोड्दे यस्ता कुरा।
खुकुरी लिएर निक्ल।
खुकुरी हानिदिन्छु।
सबकाइदे।
सम्झिने पानी सम्किने भाइ।
तँलाई जहाँ ठाउँको ठाउँ हानिदिनु जहाँ भेट्यो त्यहाँ हानिदिन्छु।
छोएर देखाउन यार। छोएर देखाउन।
ला या दुईजनै।
यो दुईटा पासपोर्ट छ है, मान्छेको नाम नभन्नु किनभने यो अमेरिकन एम्बेसीमा जान्छ, अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ। यो पासपोर्ट भिसा लागेन भने मलाई आएर भन्नुहोस् क्या।
हामीले चाहिँ सोसियल मिडियाको एल्गोरिदम बुझ्न बहुत गाह्रो भयो, तर बाबाहरूले चाहिँ होइन पैसा कमाउने एल्गोरिदम चाहिँ बुझिसके सोसियल मिडियामा कसरी हो भनेर। अब ट्रेनिङ लिनुपर्छ हामी जस्तो कन्टेन्ट क्रिएटरहरूले, कन्टेन्ट क्रिएटर भन्दै भिडियो बनाउनेहरू मान्छेहरूलाई है।
ग्यारेन्टी दिनुहुन्छ?
It's me भन्दैछु।
Are you sure about that?
5 lakh दिन्छु, तपाईँलाई दिन्छु।
भिसा लागेन भने?
लागेन भने।
मैले ट्राई गर्नु पर्यो, भिसा लाग्यो भने विदेश जाने, लागेन भने पनि 5 लाख पाइहालिन्छ।
5 lakh I will give you.
ल गुरु मेरो पनि लगाइदिनु पर्यो अब।
3 weeks later.
गुरु मेरो भिसा त स्योर लाग्यो होला है।
उनी कुरा गर्नुपर्छ नि।
त्यसो भए 5 लाख दिनुहोस् त कुरुक्क।
त्यसलाई
माझी औँलामा कोठी भएका व्यक्तिहरूको जीवन सुखी हुन्छ।
तपाईँलाई के चाहियो?
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क गरे हुन्छ है।
छोरा चाहियो, छोरी चाहियो?
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग हामीले पायौँ हजुर, मैले सन्तान पाएँ।
कि त विजय शाही जस्तो डिभाइन पावर हुनुपर्छ हजुरसँग, होइन भने त्यो कबड्डीको झाँक्रीले गर्दैन नि उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
ए बहिनी, कति औँला छ यहाँ?
3वटा।
ल तिम्रो छोरै हुन्छ।
मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि।
यो के हो र, पानी पनि रोकिदिनुहुन्छ अरे उहाँले।
पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना, विज्ञानको जमाना।
विज्ञानको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुत दिनुभयो हजुरहरूले।
मुद्दै गरेको सपना यदि तपाईँले देख्नु भएको छ भने त्यसले तपाईँको घरमा धन आगमन।
अर्को धामी हो कि झाँक्री हो, उहाँको चमत्कार हेर्नुहोस् त यहाँ।
यो त मनको इच्छा पुरा गर्नु हो, धामी झाँक्री होइन।
हेर हेर बोका बुढो चुसेर हड्डी निकाल्ने बाहनामा के गरेको थियो?
मुखबाट ल्याएर चप्काइदियो।
पातमाथिबाट चुसेर हड्डी निकाल्ने, मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि यार। बाबाजी, के भन्न चाहनुहुन्छ?
भतुवाको छोराछोरी, राणीका छोराछोरी पनि भनिदिन्छु।
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अर्को लेजेन्ड हुनुहुन्छ, उहाँलाई त बिर्सनु भएको छैन होला।
रेखा लाबा शानदार लाबा शानदार लाबा खराबा।
क्या बक रहे हो मादरचोद?
दुखिरहेछ भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ दुखिरहेछ? ल आउनुहोस् तपाईँ येशूको नाममा। के बा दुखिरहेछ?
गेडा दुखेर झन्डै मरिन।
येशूको नाममा यो दुखाइ हट, कम्मर दुखाइहरू हटिजा, दुखेको हटिजा, टाउको दुख्ने निको भइसक्यो येशूको नाममा।
हावा हो यो सबै।
साँच्चै भनेको मैले त्यत्तिकै गफ गर्ने।
बाबाजी, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? दुई शब्द जाओस्।
यिनीले भन्ने के हो? यिनी भतुवा त हो।
पास्टर केशव आचार्य हुँ।
भतुवा कामै छैन।
दुखिरहेछ, कर्कर छ, बस्न गाह्रो छ भने आउनुहोस्, यहाँ रुमाल काफी छ।
यसले एकचोटि तँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ, ब्रह्माण्ड।
केही पनि उखाड्नेवाला छैन।
तपाईँलाई अहिले लाज लाग्दैन?
तपाईँहरूको कुरा मेरो ढाड बराबर।
त्यसो जे पाए त्यही।
मेरो लाइभ ब्यान हुन्छ के? त्यस्तो नबोल्नु न।
अनि किन त्यस्तो?
आइडीमा त्यसै पनि प्रब्लम छ।
अनि किन त्यस्तो लेखाएको छ?
फेक बाबाहरूले मार्केट खाइसके, एल्गोरिदम बुझिसके कसरी चलिन्छ भनेर, कसरी हिट खाइन्छ, कसरी भाइरल खाइन्छ भनेर। अब हामी पनि सिक्नुपर्ने छ बाबाहरूको एल्गोरिदम लिएर। रमाइलो थियो भिडियो, तर मलाई चाहिँ फ्रस्ट्रेसन लाग्छ यस्तो भिडियोहरू हेर्दा। यिनीहरू बाबाको पहिला पनि विजय साईको रियाक्ट गर्दाखेरि त्यस्तै भइरहेको थियो, अहिले पनि यो प्रकाश भुजेलको गर्दाखेरि त्यस्तै हुन्छ। म हेर्दा पनि फलो पनि गर्दैन त्यस्तै, म जस्ट कमेडीको लागि चाहिँ जलनको कमेडी त्यो कमेन्टहरू सुनेर चाहिँ रमाइलो लाग्छ, बिच बिचको एलिमेन्टहरू हेरेर, नत्र त मलाई फ्रस्ट्रेट लाग्छ त्यस्तो भिडियोहरू हेऱ्यो भने चाहिँ। जे होस्, रमाइलो थियो। त्यही हो, आजको लागि यति नै। हजुरलाई भेट्नेछु नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि टाटा।